काठमाडौँ महानगरपालिकाले भाटभाटेनी सुपर मार्केटको अवैध संरचना हटायो। जडीबुटी क्षेत्रमा सार्वजनिक जग्गा मिचेर बनाइएका घरहरूमा महानगरले डोजर चलायो। मापदण्ड विपरीतको मञ्जुश्री पेट्रोल पम्पमा महानगरले लगायो सिल। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान, केही दलले न्यायपालिकालाई ध्वस्त पार्न खोजे। सर्वोच्चको भवन ठेक्कामा लिए केपी ओली र विष्णु पौडेलको नाम। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको एउटा टिप्पणी विवादमा। सन्दीप लामिछानेलाई अध्यागमनले राख्यो कालो सूचीमा। अब विमानस्थल ओर्लन साथ पक्राउ पर्न सक्ने। आफ्नो बाँकी जीवन आर्थिक क्रान्तिका लागि समर्पण गर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब्दुल्ला अल मुताइरीद्वारा नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षकबाट राजीनामाको घोषणा। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई, कपनमा खहरे बग्ने बित्तिकै गाली मैले खान्छु। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनको विरोधमा भरतपुर महानगरपालिकामा मेयरका स्वतन्त्र उम्मेद्वार बनेका जगन्नाथ पौडेलले भने आउँदो निर्वाचनमा पनि उठ्छौँ। रामकुमारी झाँक्री गुल्मी 2बाट सिफारिस, गोकर्ण विष्टसँग टक्कर। सिन्धुपाल्चोकको तातोपानी नाका तत्काल खुल्ला गर्ने प्रयास भइरहेको परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। चीन पुगे नेपाली ब्ल्याक टीका 16 नमुना। भारत निर्यातमा अप्ठ्यारोमा पर्न लागेको नेपाली चियालाई चिनिया बजारको विकल्प खुल्दै। कैलालीको लम्की चुवामा मालिकको शव पछ्याउँदै चितामा चढ्यो कुकुर, सामाजिक सञ्जालमा भिडियो भाइरल। पपुवा न्युगिनीमा 7.5 रेक्टर स्केलको भूकम्प, हालसम्म 32 जनाको मृत्यु, सुनामीको चेतावनी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज गहिरो निन्द्राका लागि सुत्नु अघि के खाने के नखाने यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल भाद्र महिनाको 27 गते सोमबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 12 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। काठमाडौँ महानगरपालिकाले कोटेश्वरको भाटभाटेनी सुपर मार्केटको अवैध संरचना हटाएको सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले कोटेश्वर स्थित भाटभाटेनी सुपरमार्केटमा नियम विपरीत बनाइएका संरचना हटाएको छ। भाटभाटेनीले पार्किङका लागि बनाएको बेसमेन्टमा पसल सञ्चालन भएपछि महानगरको टोलीले हटाएको हो। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले भाटभाटेनीले पार्किङ गर्ने बेसमेन्टमा पसल सञ्चालन गरेपछि 24 घण्टाभित्र हटाउन अल्टिमेटम दिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, बेसमेन्टको आधा चाहिँ पार्किङ अनि आधामा चाहिँ पसलहरू सञ्चालन गरेको रहेछ। हामीले तुरन्त हटाउन निर्देशन दिएका छौँ। त्यस्तै काठमाडौँ महानगरपालिकाले वडा नम्बर 32 स्थित जडीबुटी क्षेत्रमा सार्वजनिक जग्गा मिचेर बनाइएका घर हटाउन सुरु गरेको छ। महानगरका अनुसार उक्त क्षेत्रमा सार्वजनिक जग्गा मिचेर बनाइएका 5 देखि 7वटा घरहरू रहेका छन्। ती घरहरूलाई हटाउन बारम्बार अनुरोध गरे पनि अटेर गरेपछि घर नै भत्काउन लागि नगर प्रहरीले बताएको छ। अब ललितपुर महानगरपालिकाको प्रसङ्ग। ललितपुरको लगनखेल स्थित मञ्जुश्री पेट्रोल पम्प महानगरपालिकाले सिल गरेको छ। मापदण्ड विपरीत बनाइएको उक्त संरचना हटाउनका लागि महानगरले पटक पटक आग्रह गर्दा पनि सञ्चालकले अटेर गरेपछि आइतबार महानगरपालिकाले सिल गरेको हो। हामीले यसअघि पटक पटक जानकारी गराएका थियौँ, छलफलमा समेत बोलायौँ, तर उहाँहरूले अटेर गरेर नहटाएपछि महानगरले आज हटाएका छौँ। अत्याधिक संवेदनशील भएकाले हामीले सिल गरेका छौँ, महानगरका प्रमुख चिरबाबु महर्जनले भन्नुभयो। विगत 6 महिनादेखि आफूहरूले यो पेट्रोल पम्प मापदण्ड विपरीत छ, यसलाई हटाउनु भनेर सम्झायौँ, तर जति गरे पनि उहाँहरूले नमानेपछि बाध्य भएर हटाउनु परेको मेयर महर्जनले जानकारी दिनुभयो। पेट्रोल पम्प अति संवेदनशील भएकाले महानगरले सबै तयारी पुरा गरेर हटाएको उहाँले बताउनुभयो। महानगरपालिकाले तार जाली लगाएर लाछाप लगाएर छोडेको छ। काठमाडौँ महानगरपालिकाले असन स्थित सुरज आर्केडमा डोजर चलाएको छ। अल्टिमेट दिएको 10 दिन बितिसक्दा पनि नक्साअनुसार काम नगरेको भन्दै महानगरले आइतबार डोजर चलाएको हो। महानगर प्रहरीका उपरीक्षक दिनेश अर्यालले बाटोमा आएको सुरज आर्केडको पेटी मात्र भत्काएको बताउनु भएको छ। भित्रका संरचना भत्काएका छैनौँ, बाटोमा भएको पेटीको सिँढी मात्र भत्काएका छौँ। केही हप्ता अघि सुरज आर्केडलाई महानगरको टोलीले बेसमेन्ट खाली गर्न भनेको थियो। सुरज आर्केडका म्यानेजर रञ्जित झाले आफूहरूले नक्साअनुसार काम गरिरहेको बताएका छन्। हामीले काम त गरिरहेका थियौँ, झाले भन्नुभयो, तर उहाँहरूले हामीलाई काम नै गरेनौँ भनी डोजर चलाउनु भयो। हामीलाई पूर्व जानकारी पनि दिनु भएन। मूल सडकबाट आर्केडको बेसमेन्टमा आउने फराकिलो भर्याङ नक्सामा छैन, हामी त्यसलाई हटाउँदैछौँ। नक्सामा 4 फुटे बाटो छ, त्यो बाटो खोल्छौँ, झाले भन्नुभयो।
महाभियोग सिफारिस समितिमा बयान दिनुभएका निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले केही राजनीतिक दलले न्यायपालिकालाई ध्वस्त पार्न खोजेको दावी गर्नुभएको छ। संवैधानिक इजलासलाई अनिश्चितकालसम्म रोक्न भूमिका खेलेको आरोपमा बयान दिँदै जबराले केही शब्दकोशमा भएको शब्दभन्दा घृणित र उच्चारण नै गर्न नहुने आरोप लगाउनु भएको छ। विधि र प्रक्रिया अनुसार नियुक्त भएका आफूहरूलाई यस्तो आरोप लगाउनु भनेको सम्पूर्ण न्याय प्रणालीलाई असफल बनाउनु भएको भन्दै जबराले भन्नुभयो, सबै न्यायाधीश बेचौलिया हुन्, उनीहरूले प्रधान न्यायाधीशको निर्देशनमा काम गर्छन् भनेर जति बुदामा आरोप लगाइएको छ, यसले त संविधानमा हामीले कल्पना गरेको स्वच्छ सक्षम न्यायपालिकालाई टिकी खान नदिने, बसी खान नदिने र न्यायपालिकालाई ध्वस्त गर्ने कामबाट यस्ता आरोप अगाडि बढेका छन्। यो न्यायमा संलग्न व्यक्तिहरूको मात्र होइन, राजनीतिक दलहरूको पनि ध्येय हो। को राजनीतिक दल हो म भन्दिनँ, तर न्यायपालिकालाई ध्वस्त गर्न सकियो भने आफ्नो स्वार्थ पूर्ति हुन्छ भन्ने मनोभावना राखेर भइरहेको छ, उहाँले भन्नुभयो। त्यस्तै बयानकै क्रममा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सर्वोच्च अदालतको भवन ठेक्कामा तत्कालीन प्रधानमन्त्री र अर्थमन्त्रीको नाम समेत मुछ्नु भएको छ। आइतबार बयानका क्रममा जबराले पूर्व प्रधान न्यायाधीश, न्यायाधीश र वरिष्ठ वकिलहरूलाई लान्छना लगाउनु भएको कङ्ग्रेस सचेतक मिन विश्वकर्माले जानकारी दिनुभयो। गाली गलौज ठहर हुने शब्दहरू प्रयोग गरेर लान्छना लगाउनु भएको छ, उहाँले भन्नुभयो। विश्वकर्माका अनुसार सर्वोच्चको भवन ठेक्का सदरबारे प्रश्न सोधिएको थियो। बयानका क्रममा जबराले त्यसलाई स्वीकार गर्नुभएको छ। रजिस्ट्रारले गर्ने भए पनि कार्यालय प्रमुख भनिएकाले आफूले गरेको भन्दै उहाँले भन्नुभएको छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले पनि सहयोग गर्नुभएको छ। उहाँले सहयोग गरेका कारण म सफल भएको हुँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको एउटा अभिव्यक्ति विवादमा परेको छ। विश्व ओमकार एकता अभियानले शुक्रबार काठमाडौँमा गरेको ओमकार एकता राष्ट्रिय धर्मसभामा बोल्ने क्रममा लिङ्गदेनले नेपालका हिन्दूहरू भारतका अतिवादी हिन्दूहरू झैँ मर्न मार्न तयार नभएको भन्दै टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, नेपालका हिन्दू त के हिन्दू, हिन्दू त भारतमा छन्, जसले हिन्दुत्वमा चोट लाग्ने कुरा मात्रै कसैले गर्यो भने त्यहाँ मर्न र मार्न तयार हुन्छन्। लिङ्गदेनले भन्नुभयो, 2062-63को राजनीतिक परिवर्तनको आडमा नेपाललाई अकारण धर्मनिरपेक्ष घोषणा गरिएको छ, तर पनि यहाँ कोही कसैले पनि कुनै प्रश्न नगरी ढ्याप ढ्याप ताली बजाए। राप्रपा अध्यक्ष लिङ्गदेनले आफूलाई धर्मको आडमा राजनीति गरेको, लिम्बूको छोरा भएर पनि हिन्दूको कुरा गरेको आरोप लाग्ने गरेको बताउनुभयो। उहाँले आफ्नो जीवनकालमा हिन्दू राष्ट्र बनाउन आफू हिँडेको बताउनुभयो। मलाई जुनसुकै आरोप लगाए पनि देश र धर्म जोगाउने अभियानबाट पछि हट्ने छैन। उहाँले भन्नुभयो, सके आफ्नै जीवनकालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने अभियानमा आफू हिँडेको छु, नसके पनि यसै अभियानका लागि सकिन्जेल काम गर्छु। भारतमा हिन्दू जनसङ्ख्याको बाहुल्यता रहे पनि भाजपा र त्यसको मातृ संस्था आरएसएसले हिन्दू आस्थालाई राजनीतिक रङ दिएर मतमा परिवर्तन गर्दै आएको छ। पछिल्लो 2 दशकमा यसै कारण ठूला साम्प्रदायिक धार्मिक दङ्गाहरू पनि भएका छन्। सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच आगामी चुनावका लागि सिट बाँडफाँडको लफडा अझै टुङ्गो लाग्न सकेन। गठबन्धनका शीर्ष नेताहरूको बैठक हिजो पनि बसेको थियो, तर सिट बाँडफाँडबारे कुनै निष्कर्ष बिना नै बैठक सकिएको छ। हिजोको बैठक सकेर बाहिरिने क्रममा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले बैठकमा कार्यदलले तयार पारेको प्रतिवेदनबारे रिपोर्टिङ मात्र भएको, तर सिट बाँडफाँडको कुरा टुङ्गो लाग्न बाँकी नै रहेको बताउनुभयो। उहाँका अनुसार बैठक आज बिहान 8 बजे बस्ने तय भएको छ। यसअघि लामो कसरत गरेर सिट बाँडफाँडबारे गठित कार्यदलले प्रतिवेदन तयार गरेर शीर्ष नेताहरूलाई बुझाएको थियो। हिजोको बैठकले पनि सोही प्रतिवेदनमाथि छलफल गरेको थियो। आज बिहानको बैठकले भने सिट बाँडफाँड टुङ्गो लगाउने उहाँको भनाइ थियो। क्रिकेटर सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। एक नाबालिकाले उनी विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिएपछि अध्यागमनले कालो सूचीमा राखेको हो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका लामिछाने विरुद्ध एक 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेको छ। उनी हाल क्रिकेट खेलकै दौरान देशबाहिर रहेकाले अध्यागमनले नेपाल आउन साथ पक्राउ गर्ने गरी कालो सूचीमा राखेको जनाइएको छ। सन्दीपले आफूमाथि लागेको आरोप अस्वीकार गरे पनि नेपाल क्रिकेट सङ्घले समेत उनलाई निलम्बन गरिसकेको छ। साथै थप अनुसन्धानका लागि पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति समेत दिइसकेको छ। सोही अनुसार प्रहरीले उनी देश भित्रिने बित्तिकै पक्राउ गर्ने तयारी गरिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक परिवर्तनका लागि लामो सङ्घर्ष गरेको स्मरण गर्दै अबको बाँकी जीवन राजनीतिक स्थायित्व, शान्ति, विकास र समृद्धिका लागि लगाउने बताउनु भएको छ। बागमती प्रदेशको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, राष्ट्रिय युवा परिषद र विशाल मिडिया ग्रुपको संयुक्त आयोजनामा काठमाडौँमा भएको युवा उद्यमशीलता सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष दाहालले मुलुकको स्थायित्व, विकास र समृद्धिको वातावरण तयार पारे विदेशीका युवा आफै फर्केर आउने विश्वास व्यक्त गर्नुभयो। जीवनको उत्तरार्धतिर आइसकेको स्मरण गर्दै अब बाँकी जीवन आर्थिक क्रान्तिका लागि समर्पण गर्ने मेरो अठोट हो। उद्योग मैत्री ऐन कानुन बनाउने, विदेशमा रहेका युवाका आर्जित सिप र पुँजीलाई नेपालमा लगानी गर्न सक्ने बनाउने सोच छ। अध्यक्ष दाहालले आजको स्थिति हेर्दा 10 वर्षमा मुलुकलाई विकासको गतिमा अगाडि बढाउन सम्भव छ भन्दै यसका लागि युवाको जागरुकता आवश्यक रहेको बताउनुभयो।
सहरी विकास मन्त्री मेटमणि चौधरीले धोबीखोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रणका लागि सरकारले छुट्टै योजना बनाएर काम गर्ने बताउनु भएको छ। आइतबार प्रस्तावित धोबीखोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रण आयोजना सम्बन्धी अन्तर्क्रियालाई सम्बोधन गर्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले सरकारले धोबीखोला करिडोर नियन्त्रणका लागि अब बस्ने मन्त्री परिषदले छुट्टै आयोजना बनाउने प्रस्ताव पास गर्ने बताउनुभयो। मन्त्री चौधरीले करिडोर निर्माणमा सरकारले जनताहरूलाई त्यहाँबाट विस्थापित हुनु नपर्ने गरी बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। अब्दुल्ला अल मुताइरीले नेपाली राष्ट्रिय टिमको प्रशिक्षकबाट राजीनामा दिएको घोषणा गर्नुभएको छ। हाल कुवेतमा रहनुभएका अल मुताइरीले आइतबार सामाजिक सञ्जाल फेसबुकबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। यसअघि पनि उहाँले बारम्बार नेपाली टिमबाट राजीनामा दिने घोषणा गर्दै आउनुभएको थियो, तर उहाँको शैली फरक थियो। यसपटक भने उहाँले 525 दिन नेपाली फुटबललाई सेवा गरेपछि आफ्नो कार्यावधि टुङ्गाएको जानकारी दिनुभएको छ। पछिल्लो पटक भएको 3 वर्षको सम्झौता अनुसार उहाँ 2024 अक्टोबर 31 सम्मका लागि प्रशिक्षक हुनुहुन्थ्यो। उहाँले आफ्नो यस यात्रामा सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले भने प्रशिक्षकको राजीनामाको विषयमा कुनै धारणा सार्वजनिक गरेको छैन। एन्फाले यस विषयमा केही समयपछि आफ्नो धारणा सार्वजनिक गर्ने तयारी गरेको छ। 40 वर्षीय कुवेती अल मुताइरी झन्डै 1.5 वर्षदेखि नेपालको प्रशिक्षकको रूपमा हुनुहुन्छ। सुरुमा कतार फुटबल सङ्घले एन्फालाई प्रो लाइसेन्स प्रशिक्षक र फुटबल विकासमा काम गर्नका लागि अल मुताइरीलाई नेपाल पठाएको थियो। त्यसपछि अल मुताइरी 2077 चैतमा एक वर्षका लागि नेपालको मुख्य प्रशिक्षक नियुक्त हुनुभएको थियो। अल मुताइरी र एन्फाबीच 2078 कार्तिकमा 3 वर्षका लागि नयाँ सम्झौता भएको थियो। दोस्रो पटक नेपालको प्रशिक्षकको रूपमा सम्झौता गर्नुअघि उहाँले 2078 असोजमा मालदिप्समा भएको साफ च्याम्पियनसिपको फाइनल अघि नेपाल नफर्कने घोषणा गर्नुभएको थियो र उतैबाट घर जानुभएको थियो। तर एन्फाका तत्कालीन अध्यक्ष कर्म छिरिङ शेर्पाले अल मुताइरीसँग भेट गरेर फेरि नेपाल फर्कनका लागि सहमत गराउनु भएको थियो। त्यसपछि कार्तिकमा नेपाल आएर 3 वर्षका लागि सम्झौता गर्दै उहाँले नेपाली फुटबलका लागि योजना समेत सुनाउनु भएको थियो। नेपालको लक्ष्य तत्कालका लागि नभएर दीर्घकालीन रूपमा हुने उहाँले बताउनु भएको थियो। तर गत जेठमा कुवेतमै भएको एएफसी एसियन कप छनौट खेलेपछि अल मुताइरी नेपाल फर्किनु भएको छैन। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि नेपाल प्रहरीले म्यादी प्रहरीमा भर्ना खुलाएको छ। नेपाल प्रहरीको प्रधान कार्यालयले 1,15,000 जना म्यादी प्रहरीका लागि दरखास्त आह्वान गरेको छ। योग्य र नेपाली नागरिकले यही भदौ 30 गतेदेखि असोज 6 गतेसम्म म्यादी प्रहरीका लागि दरखास्त दिन सक्नेछन्। म्यादीका लागि 18 वर्ष पुरा भई 54 वर्ष ननाएका र साधारण लेखपढ गर्न जान्ने हुनुपर्छ। यसरी दरखास्त दिँदा रीतपूर्वक फारम भरी सबै जिल्लाका जिल्ला प्रहरी कार्यालयमा बुझाउनुपर्छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले धोबीखोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रणको कामका लागि सरकारले छुट्टै आयोजना बनाउन माग गर्नुभएको छ। प्रस्तावित धोबीखोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रण आयोजना सम्बन्धी अन्तर्क्रियामा महामन्त्री थापाले धोबीखोला करिडोरको कपन बुढा नीलकण्ठ डुबान नियन्त्रण गर्न अहिले विभिन्न खण्ड खण्डमा स्थानीय नगरपालिका, प्रदेश सरकार र काठमाडौँ उपत्यका विकास प्राधिकरणले काम गरेको बताउनुभयो। उहाँले भन्नुभयो, एउटै आयोजना मार्फत बाढी नियन्त्रण गर्ने योजना बनाउनुपर्छ। स्थानीय तह प्रदेशले छुट्टै काम गर्नु हुँदैन। यही क्षेत्रको प्रतिनिधि भएकाले कपन खहरेमा बाढी आउन साथ सबैभन्दा धेरै गाली खाने गरेको उहाँले सुनाउनुभयो। यो क्षेत्रमा सबैभन्दा बढी गाली खाने मान्छे म हुँ। कपनमा पानी आएर खहरे बग्ने बित्तिकै सबैभन्दा बढी मैले खान्छु, काठमाडौँ 4 का सांसद समेत रहनुभएका थापाले भन्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले विदेशमा समस्यामा परेका श्रमिकहरूको उद्धारमा सरकार लागि परेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा श्रमिकसँग श्रम मन्त्री कार्यक्रम अन्तर्गत श्रमिकहरूसँगको कुराकानीपछि सञ्चारकर्मीसँग बोल्दै मन्त्री कुँवरले विदेशमा समस्यामा परेका श्रमिकहरूको उद्धारका लागि सरकार लागि परेको बताउनुभयो। उहाँले समस्यामा परेका श्रमिकहरूको अवस्थाको सम्बन्धमा नेपालका राजदूतसँग छलफल गर्ने र सम्बन्धित देशको राजदूतलाई बोलाएर पनि समस्या समाधानका लागि पहल गर्ने बताउनुभयो। उहाँले आवश्यकता अनुसार सम्बन्धित देशको सरकारसँग पनि कुरा गर्ने बताउनुभयो। निहारीका राजपूत भनिने सोनाली कुमारी सिंहबाट जन्म भएको बालकसँग डिएनए टेस्ट गराउन आरोपित शिवराज श्रेष्ठ काठमाडौँ आइपुगेका छन्। आइतबार धनुषाबाट काठमाडौँ आई श्रेष्ठले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटारमा डिएनएका लागि रगतको नमुना दिएका छन्। आफूलाई जबरजस्ती करणी गरी गर्भवती बनाएको र अहिले बिचल्ली पारेको आरोप लगाउँदै निहारिकाले दिएको जाहेरीका आधारमा धनुषा जिल्ला अदालतमा दर्ता भएको मुद्दामा अदालतले जबरजस्ती करणी होइन भन्ने फैसला गरेको थियो। फैसलामा राजी खुसीमै यौन सम्बन्ध स्थापित भएको देखिएको र निहारिकाले नै शिवराजलाई आफ्नो पति भनेको कारण जबरजस्ती करणी होइन भन्ने फैसलामा उल्लेख थियो।
तर उक्त फैसलालाई चित्त नबुझाएकी निहारिकाले उच्च अदालत जनकपुरमा पुनरावेदन गरेकी थिइन्। उच्च अदालतमा पुनरावेदन दर्ता गरेसँगै निहारिकाले काठमाडौँमा अनसन समेत बसेकी थिइन्। त्यसैको दबाव स्वरूप उच्च सरकारी वकिलले बहसका क्रममा डिएनए टेस्टको माग गरेका थिए। सोही आधारमा अदालतले निहारिकाबाट जाय जन्म भएको बालक र आरोपी श्रेष्ठको डिएनए टेस्ट गराउने आदेश दिएको थियो। यद्यपि जिल्ला अदालतमा माग दाबी लिँदा भने डिएनए टेस्टको माग गरिएको थिएन। उच्च अदालतले डिएनए टेस्टका लागि आदेश दिएसँगै श्रेष्ठ आइतबार डिएनए टेस्टका लागि काठमाडौँ आएका हुन्। विधि विज्ञान प्रयोगशालामा निहारिका पनि बच्चासहित पुगेकी थिए। डिएनए टेस्ट गर्दा बालकसँग मिलेमा श्रेष्ठ विरुद्ध जबरजस्तीकरणी ठहर हुनुपर्ने निहारिकाले माग गर्दै आएकी छन्। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनको विरोधमा भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएर चर्चामा आउनुभएका चितवनका पूर्व कङ्ग्रेस नेता जगन्नाथ पौडेल समूहले प्रतिनिधि सभा र प्रदेश सभामा पनि उम्मेद्वार उठाउने भएका छन्। भरतपुरमा आइतबार पत्रकार सम्मेलन गर्दै नेता पौडेलले भन्नुभयो, हामी चितवनका तमाम कङ्ग्रेस कार्यकर्तालाई कङ्ग्रेसकै पक्षमा उभिन र हँसिया हथौडा चुनाव चिन्हमा भोट नहाली खुल्ला विद्रोह गर्न आह्वान गर्दछौँ। कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले माओवादी जस्तो लोकतन्त्र विरोधी पार्टीसँग चुनावी तालमेल गर्नु विचलन भएको उहाँले बताउनुभयो। चितवन कङ्ग्रेसले फेरि पनि माओवादीसँग चुनावी तालमेल गर्ने विषयलाई साकार बनाउन लागेको भन्दै पौडेलले चितवनका कङ्ग्रेसहरू सधैँ प्रताडित र अपहेलित हुने अवस्था बन्दै गएको बताउनुभयो। व्यवस्था र प्रणालीभन्दा व्यक्तिलाई केन्द्रमा राखेर गठबन्धन हुने गरेको उहाँको भनाइ थियो। बहुमत आउन गाह्रो छ भनेर गठबन्धन गर्न खोजिएको छ। पार्टीले आफ्नो बलमा बहुमत ल्याउन प्रयत्न नगरेर व्यक्ति विशेषलाई जिताउन गठबन्धन गर्नु पार्टी हितमा छैन। भरतपुर मेयरमा उठ्नुभएका पौडेलले 15,000को हाराहारीमा मत ल्याएर तेस्रो हुनुभएको थियो। गठबन्धनबाट चितवन 3मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रतिनिधि सभा सदस्यमा उठ्दै हुनुहुन्छ। सो क्षेत्रमा अरू कोही नउठे आफू उठ्ने कङ्ग्रेस चितवनका पूर्व सभापति कृष्णलाल सापकोटाले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले न्यायाधीश, संवैधानिक आयोगका पदाधिकारीदेखि गभर्नरसम्म राजनीतिक दलमा आबद्ध व्यक्ति राख्ने गरेको स्वीकार गर्नुभएको छ। उहाँले एमाले अर्थ तथा योजना विभागको सदस्य एम अधिकारी को हो भन्ने खोज्नका लागि चुनौती पनि दिनुभएको छ। आइतबार कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित तेस्रो कान्तिपुर कन्क्लेभको दोस्रो दिनको समापन सत्र नीति, थिति र राजनीति विषयमा बोल्दै ओलीले अर्थमन्त्री जनार्दन शर्माले बजेटमा गरेको अनियमिततालाई लुकाउनका लागि एमालेको अर्थ विभागका एम अधिकारीको प्रसङ्ग सत्ता पक्षले झिकेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, खोजे हुन्छ, एम अधिकारी कहाँ छ, म टर्चको ब्याट्री किनिदिन्छु, एम अधिकारी को हो म जान्दिनँ। उहाँले आफ्नै अर्थ तथा योजना विभागको सदस्य नचिन्ने पनि बताउनुभयो। एमाले केन्द्रीय विभागमा एम अधिकारी सदस्य भएको सार्वजनिक भएको थियो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी नै एम अधिकारी भएको सार्वजनिक बहसमा आएको थियो। 2073 सालमा महाप्रसाद अधिकारी एमालेको उक्त विभागको सदस्यमा हुनुहुन्थ्यो। एमाले अध्यक्ष ओलीले आफूले एम अधिकारीलाई नचिन्ने भन्दै खोज्ने भए टर्चको ब्याट्री किनिदिने जवाब दिनुभएको छ। पर्सामा 7.5 लाख स्रोत नखुलेको रकमसहित एकजना पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका 2 श्रीराम सिनेमा हल पछाडि सडकबाट स्रोत नखुलेको नगद 7,53,300 रुपियाँसहित एकजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पोखरिया नगरपालिका 9 बौरिया बिर्ताका 35 वर्षीय अहमद रिजवान आलमलाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीलाई पार्टीले गुल्मी क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा उम्मेद्वारका लागि सिफारिस गरेको छ। शनिबार गुल्मीको सदरमुकाम तमघासमा बसेको सो पार्टीको जिल्ला कमिटी विस्तारित बैठकले झाँक्रीलाई उम्मेद्वारमा सिफारिस गरेको हो। नेकपा एमालेका सचिव गोकर्ण राज विष्ट पनि सोही क्षेत्रबाट सिफारिस भएको हुँदा उहाँहरू बीच रोचक टक्कर पर्ने देखिएको छ। तपाईँको चुनावी टक्कर हिजो तपाईँकै पूर्व सहकर्मी एमाले नेता गोकर्ण विष्टसँग पर्ने देखिन्छ नि भन्ने प्रश्नमा नेत्री झाँक्रीले भन्नुभयो, उम्मेद्वार चयनको प्रक्रिया भइरहेको छ। गठबन्धनबाट आफू साझा उम्मेद्वार भइयो भने उहाँ र म फरक फरक पार्टी र फरक फरक विचारबाट प्रतिनिधित्व गर्ने भएकाले अवश्य प्रतिस्पर्धा हुनेछ। उहाँले भन्नुभयो, तर हामी मित्रवत प्रतिस्पर्धा गर्छौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई कोरोना संक्रमण भएको छ। आइतबार गरिएको PCR परीक्षणमा उहाँलाई कोरोना संक्रमण देखिएको पुनका प्रेस सल्लाहकार दियानिधि भट्टले जानकारी दिनुभयो। पुनलाई ज्वरो आउने र ज्यान दुख्ने लक्षण देखिएको छ। उहाँ घरमै आराम गरिरहनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सिन्धुपाल्चोकको तातोपानी नाका तत्काल खुल्ला गर्ने प्रयास भइरहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा हिमालपारी व्यापार सङ्घका पदाधिकारी र व्यवसायीहरूले नाका खोलेर व्यवसाय सञ्चालनको वातावरण तयार गरिदिन आग्रह गर्दै बुझाएको ज्ञापनपत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री खड्काले नाका सहज रूपमा सञ्चालन गर्नका लागि चिनिया पक्षहरूसँग पनि कुरा गरिरहेको जानकारी दिनुभएको छ। उहाँले चिनिया पक्षसँगको भेटमा पनि नाका सञ्चालन गर्ने कुरामा विशेष जोड दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले दसैँभन्दा अगाडि नै आपूर्ति सहज हुने हिसाबले सकारात्मक नतिजा दिने बताउनुभयो।
दाङ निर्वाचन क्षेत्र नम्बर 2 बाट माओवादीबाट कृष्णबहादुर महरा, रेखा शर्मा र निर्मल आचार्यको नाम सिफारिस भएको छ। नेकपा माओवादी केन्द्रको आइतबार घोराईमा बसेको जिल्ला स्तरीय भेलाले उनीहरूको नाम सिफारिस गरेको माओवादी केन्द्रका केन्द्रीय सदस्य हेमराज शर्मा डायमन्डले जानकारी दिनुभयो। रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 का बसन्त मल्लले पालेको 6 मध्ये एउटा भैँसीले साउन 22 गते पाडी पायो। साउन 23 गते वडा कार्यालय पुगेर मल्लले भैँसी, पाडा र सालनाल सहितको फोटो लगेर भत्ताको लागि निवेदन दिनुभयो। भदौ 24 गते पशु सेवा शाखा कार्यालयबाट 2 जना कर्मचारी मल्लको घरमा स्थलगत अनुगमनका लागि गएका थिए। मल्लले दिएको निवेदन अनुसार उनले पालेका 6 मध्ये एउटा भैँसी ब्याएको र पाडी पाएको ठहर भएपछि पशु सेवा शाखा कार्यालयका कर्मचारीले नगद 2500 रुपियाँ दिए। मल्लले यो रकमबाट एक मोरी 5 पाती जौ शनिबार मात्रै भैँसीलाई दाना खुवाउनका लागि खरिद गरेर ल्याउनु भयो। भैँसी ब्याएपछि सुत्केरी स्याहार र प्रोत्साहनका लागि थोरै भए पनि भत्ता पाउँदा साह्रै खुसी लागेको छ। मल्लले भन्नुभयो, हामी जस्ता किसानको कर्मलाई पनि राज्यले सम्मान गर्नु आफैमा एउटा गतिलो उदाहरण मान्न सकिन्छ। गाउँपालिका अध्यक्ष कृष्ण रेग्मीले दुग्ध उत्पादन किसानलाई उत्प्रेरणा थप्न तथा प्रोत्साहन गर्न गत साउनदेखि सुत्केरी भैँसी भत्ता कार्यक्रम लागू गरिएको जानकारी दिनुभयो। गुणस्तर कायम गरे ठूलो परिणाममा नेपाली चिया आयात गर्ने वचन दिएको उत्तरी छिमेकी चीनले त्यसको कार्यान्वयन थाल्ने तयारी सुरु गरेको छ। चीनले पहिलोपटक नेपालमा उत्पादन भएका ब्ल्याक टीका धेरैवटा नमुना माग गरेर अहिले गुणस्तर परीक्षण थालेको छ। राष्ट्रिय चिया तथा कफी बोर्डका अनुसार चीनले बेजिङ स्थित नेपाली दूतावास मार्फत ब्ल्याक टीको नमुना माग गरेपछि नेपाली पक्षले पठाएको छ। यो सँगै भारतमा मात्रै निर्भर नेपाली चियाको अन्तर्राष्ट्रिय बजार अब चीनतिर पनि निश्चित हुने यसैको नेपाली आशा व्यवहारमा अनुवाद हुन लागेको सरोकारवालाहरूको बुझाइ छ। नेपाली चिया क्षेत्र पछिल्लो समय आयातमै कर लगाउने भारतीय तयारीले आतंकित भएको छ। 1.5 महिना अघि चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री नारायण खड्कालाई चिनिया पक्षले नेपालको चिया आयात गर्ने वचन दिएको थियो। चिनिया पक्षको यो वचनले नेपाली चिया क्षेत्रमा उत्साह सञ्चार गरिदिएको थियो। अहिले नमुना मागेर चीनले परीक्षण थालेपछि चिया चीन निर्यात गर्ने नेपाली सपना कार्यान्वयनको नजिक पुगेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डको भनाइ छ। अहिलेसम्म नेपालमा उत्पादित चियाको ठूलो हिस्सा भारतीय बजारमा मात्रै पुग्दै आएको थियो। ज्यादै थोरै परिणामको चिया मात्रै तेस्रो देश जाने गरेको छ। चिया तथा कफी विकास बोर्डका निर्देशक एवं प्रवक्ता दीपक खनालले भन्नुभयो, 3 दिन भयो हामीले ब्ल्याक टीका 16वटा स्याम्पल चीन पठाएका छौँ। सायद अब उनीहरूले यसको परीक्षण गर्लान्। हामी ढुक्क छौँ, हाम्रो चिया उनीहरूको नजरमा योग्य ठहरिनेछ। निर्देशक खनालका अनुसार चीनको सरकारी तहबाटै यसरी नेपाली चियाको नमुना माग भएपछि नेपालीहरू चिया आयातका लागि चासो साथ लागि परेको बुझिन्छ। चीनले हाम्रो चिया गुणस्तर मापन गर्न खोज्नुको मुख्य कारण आयातकै लागि हो भन्ने हाम्रो बुझाइ छ, खनालले भन्नुभयो। त्यही भएर हामीले नेपालमा उपलब्ध उत्कृष्ट 16वटा नमुना पठाएका छौँ। भारतले बिहिबारदेखि कनिकाको निर्यातमा पूर्ण प्रतिबन्ध लगाउनुका साथै बासमती र उसुनेका बाहेकका चामलमा 20% कर लगाएको छ। भारतले विश्वका 150 भन्दा बढी देशमा चामल निर्यात गर्छ। विश्वभर हुने चामलको व्यापारमा भारतको हिस्सा 40% छ। यसको प्रत्यक्ष असर नेपाली बजारमा देखिन्छ। नेपालले उपयोग गर्ने 40 देखि 50% चामल भारतबाट भित्रिन्छ। गत आर्थिक वर्ष 2078-79मा भारतबाट मात्रै 25 अर्ब 32 करोड मूल्य बराबरको 50 करोड किलो चामल आयात भएको छ। भारतीय सरकारले चामल निर्यातमा 20% कर लगाउँदा यहाँ चामलको मूल्य बढ्ने नेपाल चामल तेल दाल उत्पादक सङ्घका अध्यक्ष सुबोध कुमार गुप्ताले बताउनुभयो। भारतले 20% कर लगाउँदा यहाँ पनि 20%ले नै मूल्य बढ्छ, उहाँले भन्नुभयो। नेपाली समाजमा एउटा मान्यता छ, आफन्तले साथ छोड्छन् तर कुकुरले छाड्दैन। मालिकलाई बचाउन आफ्नो ज्यान नै दिएका दृष्टान्तहरूले पनि यो वफादार प्राणीको गुणगान गाएर कहिल्यै थाक्दैन नेपाली समाज। भर्खरैको एउटा घटनाले यसलाई थप पुष्टि गरेको छ। घटना कैलालीको लम्कीचुवा नगरपालिका 5 को हो। त्यहाँका चुकुलाल चौधरीले 8 वर्षअघि एउटा बेबारिसे कुकुरको छाउरो घरमा ल्याएका थिए। उनले कुकुरको नाम राखिदिए सफी। सफीलाई उनके आमा हैरानी चौधरीले स्याहार सुसार गरेर हुर्काइन्। कुकुरसँग उनको सम्बन्ध आफ्नो सन्तान जस्तै प्रगाढ बन्यो। चौधरीले आफ्नै कोखका बालबच्चा झैँ सफीलाई माया दिए। उनीहरू सँगै बस्ने खाने गर्थे। हैरानी चौधरीले जता गए पनि कुकुरलाई सँगै लैजान्थिन्। तर भदौ 25 गते शनिबार हैरानी चौधरीको क्यान्सरले निधन भयो। जब हैरानी चौधरीको शव घरमा राखियो, कुकुरले उनको साथ छोडेन। सामान्यतया मृत्यु संस्कारमा कुकुर बिरालोलाई शव छुन दिइँदैन। हैरानीको शवको छेउछाउ आएपछि मलामीका लागि आएका छिमेकीले उसलाई धपाउन थाले। परम्पराअनुसार चौधरीको शवलाई उनी सुतेकै पलङमा राख्ने तयारी थियो, तर शव राख्नु अघि नै कुकुर उक्त पलङमा बसिदियो। छिमेकीले कुकुरलाई त्यहाँबाट पनि लखेट्न खोजे। कुकुर कसै गरी पनि त्यहाँबाट भागेन। आखिरमा कुकुरलाई समातेर नजिकैको रुखमा साङ्लोले बाँधियो। रुखमा बाँधेपछि झन उग्र भयो। साङ्ला नै चुडाउला झैँ गरेर कराउन थाल्यो। हैरानी चौधरीका कान्छो छोरा अनन्तलाल भन्छन्, पलङमा राखेर गरिने संस्कार सकेर सबलाई ट्र्याक्टरमा चढाइयो अनि घाटतिर लग्यौँ। तर केही पर नपुग्दै कुकुर साङ्लाबाट फुत्किएर दौडिँदै हामीलाई पछ्याउन थाल्यो। ट्र्याक्टर पछ्याउँदै सफी करिब 5 किलोमिटरसम्म दौडिरह्यो। मुख्य सडकमा अरू गाडी पनि कुदिरहेको थियो।
तर सफीले सोही ट्रकलाई मात्र एकोहोरो पछ्याइरह्यो। तराईको चर्को गर्मी, त्यतिका समय कुकुर दौडिएको दौडियै छ। कुनै मलामीले कुकुरलाई पनि ट्र्याक्टरमै राख्न भने ट्र्याक्टरमा चढाएपछि उक्त कुकुर हैरानी चौधरीको शवकै छेउमा बसिरह्यो। बेला बेला शवलाई सुँघेर क्याउ क्याउ गर्दै कराइरहन्थ्यो। अनन्तलाल भन्छन्, हामीलाई भन्दा बढी पिर त उसलाई परेको जस्तो देखिन्थ्यो। कर्णालीको घाट पुर्याएपछि चिता तयार गरियो, शवलाई चितामा राखियो र शवसँगै बसिरह्यो। कुकुरलाई हटाउँदा चिता भत्कियो, दाउराले कुकुरलाई चोट लाग्यो, तर ऊ पछि हटेन। चितामा बसेपछि मलामी पनि भावुक भए। अनन्तलाल सुनाउँछन्, शव जलाउन समस्या भएपछि उसलाई समातेर राख्यौँ। शव जलिसकेपछि पनि कुकुर चिता वरिपरि घुमिरहेको थियो। सफी नामको उक्त कुकुरले शवको पछि लागेको र चितामा बसेको भिडियो टिकटकमा अहिले भाइरल भएको छ। उक्त कुकुरले दर्शाएको प्रेमप्रति विभिन्न टीका टिप्पणी भइरहेको छ। कतिले टिकटक बनाउनका लागि पो कुकुरलाई सुताएको जस्तो भिडियो खिचेको हो कि भनेर शङ्का गरेका छन्। यद्यपि हैरानी चौधरीका छोरा अनन्तलाल भने यो कुनै नाटकीय घटना नभई कुकुरले वास्तवमै शवलाई पछ्याएको र चितामा बसेको बताउँछन्। गायक कमल खत्री र मेलिना मैनालीले इङ्गेजमेन्ट गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत तस्बिर सार्वजनिक गर्दै उनीहरूले इङ्गेजमेन्ट गरेको जानकारी दिएका हुन्। साताको पहिलो कारोबार दिन आइतबार बजार परिसूचक नेप्से 11.47 अङ्क 0.59%ले गिरावट भएर 1926.28 अङ्कमा बन्द भएको छ। बजार परिसूचक नेप्सेसँगै अधिकांश उपसूचकमा गिरावट हुँदा अन्य उपसूचक भने 0.29%ले वृद्धि भएको छ। नेप्सेसँगै कारोबार रकम पनि ओह्रालो लागेको छ। आइतबार बजारमा कारोबार रकम करिब 75 करोड भन्दा तल झरेको छ। आइतबार 25,24,224 किता सेयर किनबेच हुँदा 74,72,26,625 रुपियाँ बराबरको कारोबार भएको छ। बलियो वर्ड अफ माउथको कारण ज्ञानेन्द्र देउजा निर्देशित फिल्म झिङ्गे दाउले घरेलु बक्स अफिसमा उत्साहजनक कमाई गरेको छ। वितरकहरूका लागि यो कमाई चकित पार्ने खालको कलेक्सन हो। चलचित्र विकास बोर्डका बक्स अफिस तथ्याङ्कमा फिल्मको 9 दिनको कमाई 1 करोड 70 लाख रुपियाँ ग्रस भएको छ। आइतबार मध्याह्नसम्मको अकुपेसी सर्भर जडान नभएका हलको आँकडा हेर्दा झिङ्गे दाउको कमाई करिब 2 करोड 25 लाख रुपियाँ रहेको अनुमान गरिएको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। लडाकु विमान मर्मतका लागि अमेरिकाले पाकिस्तानलाई गरेको सहयोगप्रति भारतले आपत्ति जनाएको छ। लडाकु विमान F-16 मर्मतका लागि अमेरिकाले पाकिस्तानलाई 450 मिलियन डलर सहयोग स्वीकृत गरेको प्रति भारतले आपत्ति जनाएको हो। पपुवा न्युगिनीमा शक्तिशाली भूकम्प गएको छ। पूर्वी पपुवा न्युगिनीमा आइतबार बिहान 7.6 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूगर्भ सर्वेक्षण विभागले जनाएको छ। भूकम्पपछि सुनामीको चेतावनी दिएको छ। हालसम्म करिब 32 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले सुत्नु अघि के खाने के नखाने यो सम्बन्धी जानकारी दिँदैछौँ। हाम्रो स्वास्थ्यका लागि निन्द्रा आवश्यक छ। निन्द्रासँग नजिकको सम्बन्ध छ स्वास्थ्यको। निन्द्राको कमीले हामीलाई धेरै गम्भीर रोगको जोखिममा पार्न सक्छ। हाम्रो खानपानले हाम्रो निन्द्रामा पनि असर गर्छ। हामी दिनहुँ यस्ता धेरै खानेकुरा खान्छौँ जसले हामीलाई निन्द्रा नलाग्ने समस्या उत्पन्न गर्न सक्छ। यसले हाम्रो निन्द्राको चक्रलाई लामो समयसम्म बाधा पुर्याउन सक्छ। सुत्नु अघि के नखाने त? सुत्नु अगाडि खानु नहुने चिजहरूमा कफीले तपाईँको निन्द्रालाई गम्भीर रूपमा बाधा पुर्याउन सक्छ। यो तत्त्व कफी, चिया र डार्क चकलेटमा पाइन्छ। त्यस्तै टमाटरले एसिडिटी हुन सक्छ। त्यसैले सुत्नु अघि टमाटर खानबाट जोगिनुपर्छ। टमाटरले तपाईँको बेचैनी पनि बढाउन सक्छ, जसले तपाईँको निन्द्रामा बाधा पुर्याउन सक्छ। त्यस्तै अल्कोहल, रक्सीले तपाईँको निन्द्रामा बाधा पुर्याउन सक्छ। तसर्थ सुत्नु अघि धेरै अल्कोहल सेवन गर्नु हुँदैन। त्यस्तै मसालेदार खाना, मसलायुक्त खानेकुराले तपाईँको निन्द्रामा समस्या ल्याउन सक्छ। यसले पेट दुख्ने र एसिडिटी हुन सक्छ। सुत्नु अघि धेरै मिठाई नखानुहोस्, यसले गर्दा निदाउन गाह्रो हुन्छ। त्यस्तै जङ्क फुडले राम्रोसँग निदाउन गाह्रो बनाउँछ, यसले निन्द्रामा समस्या निम्त्याउँछ। फास्ट फुडले मोटोपना पनि बढाउँछ, यसले स्लिप एप्निया रोग निम्त्याउन सक्छ। तातो दुध राम्रो निन्द्राका लागि एक धेरै लोकप्रिय घरेलु उपचार हो। बाल्यकालदेखि नै हामीलाई सुत्ने बेलामा दुध पिउन सल्लाह दिइन्छ। त्यस्तै हर्बल चिया, त्यस्तै आरामदायी निन्द्राका लागि हर्बल चिया राम्रो विकल्प हो। अनिन्द्रा अर्थात् निन्द्रा नलाग्ने मानिसहरूलाई सुत्नु अघि यो पिउन भनिन्छ। त्यस्तै फलहरूमा किवी फल उत्कृष्ट मानिन्छ। यस फलमा निन्द्रा सुधार गर्ने धेरै गुणहरू हुन्छन्। एक अध्ययनका अनुसार सुत्नुभन्दा 1 घन्टा अगाडि 2वटा किवी खाँदा चाँडो निन्द्रा लाग्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा ताजा न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी समय सुखद रहोस्।